गोसाइँकुण्ड एक धार्मिक, सांस्कृतिक एवं पर्यटकीय गन्तव्य। आज हामी तपाईहरूलाई प्राकृतिक सौन्दर्यले भरिपूर्ण एवं प्रकृतिको मनोरम दृश्यसँग साक्षात्कार गराउँदैछौँ र गोसाइँकुण्डको यात्रामा डोर्याउँदैछौँ। आजको हाम्रो यात्रा समुद्र सतहदेखि करिब 2000 मिटर उचाइमा अवस्थित रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारसम्म रहनेछ। यस यात्राका क्रममा हामीलाई प्रकृतिको अनुपम दृश्यसँग नजिकबाट निहाल्ने मौका मिल्यो। हरियाली पाखा, जङ्गल, खोला नाला र कुहिरोले ढपक्क छोपिएका सुन्दर गाउँहरूलाई उछिन्दै हामी निरन्तर अघि बढिरहेका थियौँ। काठमाडौँबाट करिब 4 घन्टाको ड्राइभ पश्चात अन्ततः हामी रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार पुग्यौँ। धुन्चे बजार पुगेको केही समयपछि हामी बजार डुल्न हिँड्यौँ। त्यही क्रममा हामीले एक समूह बोन्बो झाँक्रीहरू सेतो पहिरन लगाएर हातमा ढ्याङ्ग्रो ठोक्दै मन्त्र जाप गरिरहेको देख्यौँ। विशेष गरी हरेक वर्षको भदौ पूर्णिमाका दिन गोसाइँकुण्ड जात्रा हुने र जात्रामा सहभागी हुन र ज्ञानको सिद्धि हासिल गर्ने विश्वाससहित बोम्पो झाँक्रीहरू हजारौँको सङ्ख्यामा गोसाइँकुण्ड जाने रहेछन्। धुन्चे बजार गोसाइँकुण्ड यात्राका लागि अन्तिम प्रस्थान बिन्दु भएको हुँदा त्यहाँका स्थानीयहरू नेपालभरैबाट आएका बोन्बो झाँक्रीहरूलाई साङ धूप सागुन चढाई उनीहरूलाई स्वागत गर्दा रहेछन्। सूर्यको उदयसँगै हाम्रो यात्रा सुरु हुन्छ। धुन्चे बजारदेखि माथि सडक मार्ग नभएको हुँदा गोसाइँकुण्ड जाने यात्रुहरूले धुन्चे बजारदेखि गोसाइँकुण्डसम्म करिब 15 देखि 20 घन्टाको पैदल यात्रा गर्नुपर्ने रहेछ। कलकल बगिरहेको सुन्दर खोला, झोलुङ्गे पुल, झरना र शान्त जङ्गल हुँदै हामी निरन्तर अघि बढिरह्यौँ। झन्डै 7-8 घन्टाको निरन्तर हिँडाइ पश्चात हामी हाम्रो आजको गन्तव्य चन्दनबारी सिंगोम्पा पुग्यौँ। चन्दनबारी सिंगोम्पा समुद्र सतहबाट करिब 3250 मिटरको उचाइमा अवस्थित रहेछ। यस ठाउँमा बस्नका लागि होटलहरूको व्यवस्था समेत हुने रहेछ। तेस्रो दिन हामीले आफ्नो यात्रा चन्दनबारी सिंगोम्पाबाट सुरु गर्यौँ। अलि माथि केही बथान चौरी गाईहरू चरिरहेका देखिन्थे। त्यसपछि ठुल्ठुला गोब्रे सल्लाका रुखहरूले ढाकिएको जङ्गल हुँदै हाम्रो यात्रा निरन्तर अघि बढिरह्यो। ठडिएका ठुल्ठुला रुखहरूलाई छुँदै बग्ने कुहिरोले गोब्रेका जङ्गललाई ढपक्क ढाक्दा जङ्गल र जङ्गलभित्रका पदमार्ग सुन्दर एवं मनमोहक देखिन्थ्यो। चन्दनबारी सिंगोम्पाबाट करिब 5-6 घन्टामा लाउरीबिना पुगिँदो रहेछ र हामीले आजको विश्राम यही लाउरीबिनामा गर्ने निदो गर्यौँ। आजको हाम्रो यात्रा गोसाइँकुण्ड यात्राका लागि अन्तिम यात्रा रहनेछ।
गोसाइँकुण्ड ताल पुग्नका लागि हामीले यहाँबाट झन्डै 2-3 घण्टा हिँड्नुपर्ने रहेछ। केही माथि पुगेपछि कुहिरोले ढाकिएका हिमालका चुचुराहरू अलिअलि देखिन्थे र हामीलाई मन्त्रमुग्ध बनाउँथ्यो। सुन्दर पदमार्ग, थरीथरीका आकर्षक फुल र कलकल बग्ने झरनाले हाम्रो यात्रामा सुन्दरता थपेको महसुस भइरहन्थ्यो। गोसाइँकुण्ड यात्राका यात्रुहरूले देख्न पाउने पहिलो कुण्ड अर्थात् ताल सरस्वती कुण्ड रहेछ। सरस्वती कुण्डभन्दा अलिकति माथि अर्को विशाल कुण्ड रहेछ, जसलाई भैरव कुण्ड वा नागकुण्ड भनिँदो रहेछ। एक प्रसिद्ध किंवदन्ती अनुसार धेरै वर्ष पहिले गोलेथरका एक तामाङ बोम्पो झाँक्रीले त्यस कुण्डका नागराजलाई लडाईँका लागि चुनौती दिएछन् र तन्त्र मन्त्रमा महारत प्राप्त बोम्पो झाँक्रीलाई लडाईँमा नागराजले परास्त गर्दै त्यही कुण्डमा निलेछन्। त्यसैले अहिलेसम्म पनि गोलेथरका तामाङ बोम्पो झाँक्रीहरू उक्त कुण्डमा जान नमिल्ने विश्वास रहेछ। त्यस्तै उक्त कुण्ड नागराजकै नामबाट नागकुण्ड रहन गएको भन्ने समेत विश्वास रहेछ। अन्ततः हामी हाम्रो यात्राको अन्तिम गन्तव्य गोसाइँकुण्ड पुगेरै छाड्यौँ। गोसाइँकुण्डमा पाइला टेक्दा एक खालको अद्भुत एवं शरीरमा छुट्टै किसिमको ऊर्जा प्रवाह भइरहेको महसुस गर्न सकिन्थ्यो। हामी गोसाइँकुण्ड पुगेको केही दिनपछि भाद्र पूर्णिमा जात्रा अर्थात् जनै पूर्णिमा मेला हुन गइरहेको रहेछ। जात्राका लागि थुप्रै अस्थायी गोठहरू बनाएका रहेछन्। गोसाइँकुण्ड तालको सुन्दरताले हामीलाई सम्मोहित गराइरह्यो र हामी लट्ठ भई छुट्टै आनन्द लिइरह्यौँ।